म
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वर,
भनिसके।
देश र जनताको नाममा शपथ लिन्छु कि
जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट शपथ वाचन भएको छ। अब म मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिचयको लागि र आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूलाई लेखिएको पत्र। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय, शीतल निवास, काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम ध्याय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री, अर्थ, आपूर्ति, उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, गृह, परराष्ट्र, पशुपक्षी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, युवा तथा खेलकुद, रक्षा, वन तथा भू संरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य। श्री लालबाबु पण्डित, मन्त्री, जनसङ्ख्या तथा वातावरण। श्री थम्माया थापा, मन्त्री, महिला बालबालिका तथा समाज कल्याण।
बसन्त दाई, हेलो मिस्टर बसन्त रूपाकेती, के गर्नु दाइ? अलिकति भयो भयो, धन्यवाद।
दस सर, अलिकति अगाडि, अलि अगाडि गरिदिनुहोस् न, अलिकति अगाडि दस सर। भयो। बसन्त रूपाभित्रको सबै आयो।
म
म लालबाबु पण्डित
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताको साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूबाट शपथ वाचन भएको छ। अब आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिन हुनको निमित्त मान्य मन्त्रीज्यूहरूलाई अनुरोध गर्छु। नवनियुक्त मान्य मन्त्रीज्यूहरूबाट शपथ लिने काम सम्पन्न भएको छ। अब